नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल उबानी। कार्यक्रम स्काई बहसमा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष चुरा केसीज्यूसँग विशेष कुराकानी गर्नेछौँ। उहाँसँग रहेर उहाँको वडामा भइरहेको विकास निर्माणको बारेमा विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। हामीले केही समय अगाडि पनि, करिब एक वर्ष अगाडि पनि उहाँसँग विकास निर्माणको बारेमा उहाँकै वडामा पुगेर विशेष कुराकानी गरेका थियौँ। आज पनि उहाँसँग रहेर विशेष कुराकानी गर्दैछौँ। वडाज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
ठिक छ।
के छ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को पछिल्लो गतिविधि अवस्था?
समग्रमा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को समग्र वस्तुस्थिति चाहिँ ठिकै छ। अब जनताको सेवा र चाहिँ जनताका हरेक आधारभूत आवश्यकतामा सके जति स्थानीय सरकारबाट प्रदान गर्न सकिने सेवा सुविधाहरू प्रदान गरिएको छ र चाहिँ जनताको बिचमा हामी सधैँ निकट भएर चाहिँ बसिरहेकै छ।
जस्तो हामीले यहाँबाट हेरिरहेका हुन्छौँ बाहिरबाट, विशेष गरी तपाईँहरूको र मेरो एउटा जिल्लाका हिसाबले कुरा गर्ने हो भने पनि छिमेकी जिल्ला परियो, तर अलिकति टाढा जस्तो पनि परियो।
हजुर हजुर
यसो हेर्दै गर्दा तपाईँ अलिकति बढी चर्चामा हुनुहुन्छ त्यहाँ काम गरेर, होइन? किनकि युवा होइन, तपाईँको मलाई थाहा छ, तपाईँका चाहिँ गतिविधिहरू मैले त्यहाँका हाम्रा प्रतिनिधि साथीहरूले पनि बताउनुहुन्छ, कहिले कता पुग्नु भएको छ, कहिले कता पुग्नु भएको छ।
हजुर।
आफ्नै वडा त छँदैछ, अन्यत्र एउटा पालिकाकै एउटा विकास निर्माणको लागि तपाईँ हमिनिरहनु भएको छ। के छ जस्तो कि वडाका कुरा गरिरहँदा युवाका कार्यक्रमहरू के कस्ता कार्यक्रम चलिरहे, आगामी कार्यक्रमहरू के कस्ता छन्, कृषिका कार्यक्रम के छन्, विशेष गरी तपाईँ दलितको पक्षमा पनि तपाईँले आवाज उठाउँदै आउनु भएको छ, पिछडिएका वर्गहरूको पनि आवाज उठाउँदै आउनु भएको छ। के छ युवा लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, कृषि कार्यक्रम के रहेका छन्, यसबारेमा बताइदिनुहोस् न।
विशेष गरी त अब सुनिलजी, एउटा जनप्रतिनिधि भइसके पछाडि जनप्रतिनिधिले जनताका बिचमा जनतासँग उत्तरदायित्व भएर काम गर्ने एउटा पहिलो कुरा चाहिँ हामीले उत्तरदायित्व निर्वाह गर्नुपर्ने चाहिँ एउटा परिस्थिति हुन्छ भने, अर्को कुरा चाहिँ तपाईँको सपना एउटा चाहिँ के छ भने हामीले विकासको हुटहुटी र चाहिँ समाज परिवर्तनका निमित्त हामी युवाहरूले खेल्नुपर्ने विशेष खालका चाहिँ कुराहरू हुन्छन्। तसर्थ हामीले त्यो विषयवस्तुमा हामी एउटा इच्छा शक्ति मान्छेमा भयो भने कुनै कुरा पनि असम्भव छैन भन्ने कुराको एउटा उदाहरण हो।
हजुर।
तर पनि हामीले चाहिँ विभिन्न क्लस्टरमा हामीले दलितका, जनजातिका, महिला, पिछडिएका वर्ग र चाहिँ हाम्रो समाजमा भएका विभिन्न खालका संस्कार, संस्कृति र कुरीतिहरूको विषयमा पनि हामीले विभिन्न खालमा त्यही ठाउँमै हामीले चाहिँ फेस गर्ने भएको हुनाले हामी इच्छा शक्ति भइसकेपछि केही कुराको असम्भव छैन। तर हामी इच्छा शक्ति चाहिँ उच्च राखियो भने सबै कुरा सम्भव छ भन्ने कुराको चाहिँ उदाहरण दिन चाहिँ सफल भइए जस्तो लाग्छ। तर तसर्थ फेरि जति सोचेको हो, जति भएको त्यो कुरा अझै हुन पनि बाँकी छ। तसर्थ वडाका समग्र कृषि, पशुपालन, अब रोजगार, पर्यटन, उद्योगको विषयमा अब हामी निरन्तर रूपमा चाहिँ चलिरहने एउटा कुरालाई हामीले एउटा व्यवस्थित गराएर लान सक्ने एउटा नेतृत्वमा हुनपर्ने चाहिँ खुबी जुन हो, त्यो हामीले चाहिँ जनप्रतिनिधिको हिसाबमा हाम्रो टिमले त्यो खालको कार्य चाहिँ हामीले एकदम कुशलतापूर्वक गरेको जस्तो लाग्छ।
पर्यटन। हजुर।
तसर्थ हजुर,
हजुर, जस्तो कि चुराजी, तपाईँ त एउटा विकासप्रेमी नेताको रूपमा, युवा नेताको रूपमा त्यहाँ स्थापित हुनुहुन्छ। यो तपाईँ एउटा विकासप्रेमी नेता भनेर म तपाईँसँग नजिक हुनको लागि होइन कि हामीले देखेको, हामीले बुझेको, त्यहाँका नागरिकसँग चाहिँ हामीले गएर छलफल गरेको, त्यहाँबाट हामीले पाएको सूचना अनुसार तपाईँले विकास निर्माणको लागि त्यहाँका जनताको प्रत्यक्ष जीवनसँग जोडिएका विषयवस्तु उठान गर्ने कुराहरूमा, काम गर्ने कुराहरूमा अग्रपन्क्तिमा रहेर चाहिँ तपाईँले खट्नु भएको छ। त्यसको लागि त हामी तपाईँलाई सधैँभरि आभार प्रकट गर्न चाहन्छौँ। विशेष गरी जस्तो कि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को कुरा गरिरहँदा अलिकति जस्तो कि जनप्रतिनिधि बीचको थोरै एउटा सम्बन्धमा केही फाटो आएको हो र, पालिकासँगको सम्बन्धमा फाटो आएको हो र? किनभने तपाईँ त एउटा काम गर्नु, तत्काल काम हुनुपर्छ भन्ने हुडुडी तपाईँमा छ नि। जनताको समस्या छ भने कागजी प्रक्रिया मिलाउँदै गर्ने हो, तर पहिला चाहिँ समस्याबाट जनतालाई उम्क्याउनुपर्छ, प्रत्यक्ष जोडिएका समस्यासँग चाहिँ जनतालाई जति सक्दो छिटो चाहिँ समस्याको हल गर्नुपर्छ भन्ने तपाईँ, तर एउटा तपाईँ हुडुडी युवाको चाहिँ विकासको रूपमा अगाडि बढ्नु भएको छ, तर कतै तपाईँमाथि तपाईँलाई चाहिँ हात दिने, साथ दिने नेतृत्व अलिकति तत्काल चाहिँ निर्णय लिन नसक्दै गर्दा त्यसको चाहिँ फलस्वरूप केही सम्बन्धमा यसो हल्का दूरी बढेको हो र?
अब त्यसको विषयमा कस्तो हुन्छ भने अब हामीले निर्णायक प्रक्रियामा जाँदाखेरि निर्णय गर्ने प्रक्रियामा निर्णयमा सहभागिता भन्ने हुन्छ नि त। निर्णयमा सहभागिताको विषयवस्तुमा अलिकति हामी थोरै तपाईँ र म बिचमा पनि कुनै खालको चाहिँ निष्कर्ष निकाल्नु पर्नेछ भने त्यो निर्णयमा सहभागिता भएन भने जहाँ पनि पक्कै पनि विरोध हुन्छ र खटपट हुने कुरा स्वाभाविक हो।
हुन्छ।
तसर्थ केही समय अगाडि पनि अब थोरै त्यो निर्णय प्रक्रियामा मलाई चाहिँ मेरो अनुपस्थितिमा भएका हरेक निर्णयको विषयमा मेरो वास्तवमा अफिसियल्ली डिबेट थियो, तर त्यो विषयमा मेरो व्यक्तिगत डिबेट कसैसँग होइन। तसर्थ पनि फेरि समग्रमा यसरी बुझौँ कि कुनै पनि निर्णय प्रक्रियामा महत्त्वपूर्ण कुरामा सम्बन्धित वडाको जनप्रतिनिधि नै सहभागी नभइकन गरिने निर्णयले अपरिपक्वताको चाहिँ के छ भन्दाखेरि चाहिँ आभास चाहिँ जुन बाहिर आयो त्यो कुरा चाहिँ आम जनताले बुझ्नु भएको छ। तसर्थ मैले भन्न खोजेको कुरा के छ भने कुनै पनि निर्णय प्रक्रियामा सहभागिता ठुलो कुरा हो। अनि चाहिँ हामीले कुनै कुरालाई पनि समतामूलक बनाउनका निमित्त सहभागिता अपरिहार्य छ। तसर्थ पनि यो सहभागिताले फेरि के छ भने मान्छेलाई जिम्मेवारी पनि बनाउँछ र चाहिँ त्यसमा भोलि जवाबदेहिता पनि को कुरा पनि आउँछ। तसर्थ हामी त्यहाँको स्थानीय प्रतिनिधि हुँदै गर्दाखेरि हामीले जवाबदेहिताका कुराहरूको विषयमा पनि निकै ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ त्यो विषयवस्तु पनि होइन। अर्को कुरा चाहिँ के छ भने अब हामी विकास निर्माण गर्ने कुरा र समृद्ध अर्घाखाँचीको चाहिँ एउटा चाहिँ खाका कोर्ने क्रममा हामी सन्धिखर्क नगरपालिकाको अन्तर्गत हामी 1 देखि 12 वटै वडा र चाहिँ सिङ्गो नगरपालिकालाई चाहिँ समृद्ध बनाउने कुरा र अनि चाहिँ एउटा क्यापेबल चाहिँ के छ भने सन्धिखर्क नगरपालिका बनाउनको निमित्त हामी फेरि जुटेरै अगाडि बढिरहेका छौँ। त्यस्तो कुरा चाहिँ फेरि अब बाहिर हजुर।
जस्तो कि चुराजी, एउटा कुरा तपाईँलाई मैले हार्दिकतापूर्वक के एउटा अपिल गर्न चाहेको भने तपाईँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष हो। एउटा तपाईँप्रति के छ भने देशकै ध्यान छ, किनभने पर्यटनको क्षेत्रको कुरा, धार्मिक स्थलको कुरा गरिरहँदा तपाईँहरूको चाहिँ वडामा भएको चाहिँ सुपादेउराली मन्दिर त एउटा चर्चित मन्दिर, धार्मिक होइन विभिन्न आस्थाहरू भएको एउटा चाहिँ चर्चितको रूपमा चिनिँदै आएको छ। त्यसले गर्दा पनि तपाईँ अलिकति देशकै होइन एउटा धार्मिक पर्यटकीय हिसाबले तपाईँ एउटा नजरमा हुनुहुन्छ। त्यसले गर्दा पनि विभिन्न कोणहरूमा तपाईँ झुक्नुपर्ने कारण छैन। तपाईँले एउटा ठोस निर्णय लिएर जसरी तपाईँले सबैको मन जितेर काम गर्नुभएको छ, हामीले थाहा छ, हामी त्यहाँ पटक पटक पुगिरहन्छौँ। तपाईँले बिहान 6-7 बजे भन्नुभएको छैन, राति 10-11 बजे भन्नुभएको छैन। हाम्रै माध्यमबाट पनि त आएका त्यहाँ कैयौँ नागरिकलाई तपाईँले हामीले फोन गरेर पनि त लौ न त्यहाँ समस्या पर्यो यसो गरिदिनुहोस् न भनिरहँदा तपाईँ राति 12 बजे भन्नुभएको छैन, खट्नु भएको छ। त्यसले गर्दा यस्ता विषयहरूमा तपाईँ गम्भीर हुनुपर्दछ, किन तपाईँलाई साथ आज सिङ्गो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का नागरिकले मात्र होइन, सिङ्गो देशको चाहिँ पर्यटनका हिसाबले धार्मिक स्थललाई चाहिँ मन पार्ने भक्तालुजनहरूले तपाईँलाई चाहिँ हेरिरहेका छन्, साथ दिइरहेका छन्। त्यसले गर्दा यो विषयमा अलिकति ढुक्क भएर आफ्नो चाहिँ अठोटका साथ आफ्ना एजेन्डाहरूलाई अगाडि लैजानुहोला। विशेष गरी तपाईँ अहिले यति बेला बुटोल आइरहेको बेलामा तपाईँसँग एउटा छोटो कुराकानी गर्नको निमित्त हामी चाहिँ यसरी जोडिएका छौँ। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
समग्रमा एउटा कुरा के छ भने नेतृत्वदायी भूमिका खेल्ने नेतृत्वलाई जुन हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का जनताले जुन बुझेर हामीलाई निर्वाचित गराए पश्चात जब हामी एउटा चाहिँ जनताको बिचमा चाहिँ काम गर्ने एउटा चाहिँ अवसर प्राप्त भयो, त्यो अवसरलाई हामीले चाहिँ एकदम आत्मसाक्षी राखेर सेवा प्रभावको हिसाबले चाहिँ अगाडि बढाउने क्रममा र विकास निर्माण गर्ने क्रममा र चाहिँ जनताका आधारभूत आवश्यकता र आवश्यकताका आधारमा चाहिँ विकास गर्ने कुरा जुन हामीले अँगाल्यौँ, जुन अठोट गऱ्यौँ र जुन हामीले चाहिँ लागू गर्न चाहिँ प्रयास गऱ्यौँ, त्यो नै एउटा हाम्रो लागि चाहिँ ठुलो चाहिँ सौभाग्य प्राप्त भएको छ। तसर्थ आम सन्धिखर्कवासी मेरा चाहिँ 7 नम्बर वडाका मेरा आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई समग्रमा सबै कुराहरूको विकास क्रम जोडिँदैछ। यसमा धेरै विकासहरू पनि भएका छन् र अब हुने आगामी विकासका सवालमा पनि हामी जनप्रतिनिधि हिजो जति के हामीसँग जोस जागर थियो त्यो जोस जागर त्योभन्दा अझै बढेर गएको छ र चाहिँ त्यसमा हामीले जनताका चाहिँ आधारभूत आवश्यकताका आधारमा हामीले जे जे गर्नुपर्ने हो, हामीले जुन जुन कुरामा चाहिँ हामी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ, त्यसमा हामी जिम्मेवारी छौँ। तसर्थ जिम्मेवारीबाट चाहिँ हामी जनप्रतिनिधि भएर भाग्दैनौँ। हामी जिम्मेवारीलाई चाहिँ अझ हामीले चाहिँ को अझ कहाँनिर जिम्मा लिनुपर्ने हो त्यो कुरा चाहिँ अझ हामीले थप जिम्मेवारी प्राप्त भएको खण्डमा चाहिँ हामीले अझै जनताको बिचमा चाहिँ अठोटका साथ चाहिँ लाग्ने प्रतिबद्धता पनि म गर्दछु। र चाहिँ यो विशेष अवस्थामा चाहिँ म विशेष कामले आएको अवस्थामा हजुरसँग चाहिँ फोन संवादबाट चाहिँ के छ भने कुराकानी भए पश्चात जुन भेट हुने मौका मिल्यो र चाहिँ जुन खालको हजुरले चाहिँ एउटा जिज्ञासा चाहिँ प्रदान गर्नुभयो र चाहिँ सदैव सुपा देउराली र चाहिँ हाम्रो चाहिँ पर्यटकीय स्थल चाहिँ खाँचीकोट को जुन विषयवस्तुमा चाहिँ यहाँले चासो राख्नुहुन्छ सन्दर्भमा यहाँलाई पनि फेरि म चाहिँ विशेष आभार र चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो कि चुराजी, त्यो सुपा देउराली मन्दिरमा विशेष गरी सोही वडाकै वडा अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ, त्यसले गर्दा हुन त भोलिको दिनमा वडा अध्यक्ष नहुँदै गर्दा माथि माथि पुगिरहँदा पनि तपाईँ एउटा जिम्मेवार नागरिककै रूपमा पनि तपाईँ व्यक्त हुनुपर्दछ। जस्तो कि पछिल्ला केही गतिविधिहरू आए, म त्यतातिर जान चाहन्न कि एउटा विवादित कुराहरू आए म त्यतातिर जान चाहन्न। त्यो विवादले गर्दा गर्दा धेरै पर्यटनहरूमाथि पनि अलिकति के हो के हो यस्तो के हो के हो भन्ने जस्तो एउटा चिन्ता धेरैजनाले हामीलाई फोन गरेर चिन्ता गर्नुभएको थियो। म त्यतातिर जान चाहन्न किनभने त्यो एउटा समस्या लगभग लगभग हल भइसकेको होला भन्ने छ। के छ त्यो समस्या हल भयो जुन समस्या एउटा विवादित भएको थियो?
हाम्रो हलभन्दा पनि जुन खालको चाहिँ सम्बन्धित निकायले चाहिँ जिम्मेवारी र जवाबदेहिताको विषयको वस्तुको कुरामा जुन जिम्मेवारी पूर्ण चाहिँ भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति थियो, त्यसमा अलि भएका त्रुटिहरूलाई सच्याउँदै अनि आगामी दिनमा चाहिँ त्यस्ता कुराहरू हुन नदिनका निमित्त ठोस विषयमा चाहिँ छलफल गरेर त्यसमा चाहिँ एउटा निष्कर्षमा पुगेको अवस्था छ।
निष्कर्षमा पुगेको अवस्था छ। जे होस् तपाईँहरूको अरूभन्दा पनि चुराजी एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने वार्ड नम्बर 7 को त्यो चाहिँ एउटा सम्पत्ति भनौँ न, एक हिसाबले वार्ड नम्बर 7 को धार्मिक पर्यटकीय हिसाबको दरले एउटा त्यो चाहिँ सम्पत्तिमाथि अलिक अन्य बाहिरबाट चाहिँ हस्तक्षेप हुनु हुँदैन भन्ने चाहिँ सबैको माग हो। अहिले जसरी तपाईँ जस्तो कि अब तपाईँ त सिङ्गो वार्डको कुरा गरिरहँदा अहिले त्यो समस्या हल भएको छ नि होइन? जे त्यति बेला भएको थियो, भएको त्यहाँका नागरिक सबै खुसी हुनुहुन्छ, वडाको टिम सबै खुसी छ, व्यक्तिगत रूपमा होइन सामाजिक रूपमा त तपाईँहरू सबै खुसी हुनुहुन्छ।
भएको छ।
हो, हामीले चाहेको पनि सबैले चाहेको यही हो, सबैले गुनासो गरिरहनु भएको थियो। विशेष गरी किन त्यस्तो भयो त्यहाँनिर नगरपालिकाको निर्णय चाहिँ गलत छ, किनकि चाहिँ सोही वडाका वडा अध्यक्षसँग चाहिँ समन्वय छैन, त्यहाँको समिति छ होला, समितिसँग चाहिँ कोअर्डिनेसन छैन भन्ने कुराहरू गर्नुभएको थियो। समस्या हल भएको प्रति तपाईँलाई पनि जुन एउटा अडिग रहेर होइन, बरु चाहिँ तपाईँले राजनीतिक कारवाही समेत अथवा चाहिँ जनप्रतिनिधिबाट चाहिँ कारवाही समेत भोग्न तयार भए तापनि तर चाहिँ जसरी एउटा वडाको निमित्त जसरी एउटा खम्बा बनेर चाहिँ तपाईँ उभिनुभयो, विशाल बनेर उभिनुभयो, यो जित एउटा तपाईँको समग्र रूपमा वार्ड नम्बर 7 का सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को जित हो अथवा तपाईँलाई माया गर्ने युवा शुभचिन्तकको जित हो, तपाईँका कार्यकर्ताको जित हो। विशेष गरी देशमा रहेर सबैले जसले पनि सुपा देउराली मन्दिरलाई माया गर्छन् र आस्था राख्छन् उहाँहरूको जित हो। यसरी लिनुहोला। यस्ता यात्रामा, सामाजिक यात्रामा, राजनीतिक यात्रामा यस्ता घटनाहरू दोहोरिन पनि सक्छन्। त्यसले गर्दा कुनै दिन पनि तपाईँ आफू कमजोर नहुनुहोला। तपाईँलाई सबैले साथ दिएका छन्, हामीले देखेका छौँ। मैले यो कुरा तपाईँको प्यारो बन्नको लागि, तपाईँको कार्यकर्ताको प्यारो बन्नको लागि होइन, मैले जे देखेको छु बाहिर जे बुझेको त्यही भनेको छु। अब एकचोटि तपाईँ एउटा अध्यक्ष भएको हिसाबले गर्दै गर्दा पनि सुपा देउराली मन्दिरको बारेमा थोरै आम नागरिकलाई केही बताइदिनुहोस् न।
सुपा देउराली मन्दिर आफैमा धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल हो। यसले वास्तवमा भन्नु छ भने सुनिलजी, सुपा देउरालीमा आउने भक्तजनहरूको धेरै कुरा के सुन्नमा आइन्छ भने सुपा देउराली आइसकेपछि यो जिल्ला कुन हो भन्ने कुरा चाहिँ सोध्नुहुन्छ। तसर्थ जिल्ला चिन्नभन्दा पहिला सुपा देउराली चिनेर आउनुहुन्छ, त्यसलाई म खुसी लाग्छ मलाई।
हो हो
किनभने जिल्ला अर्घाखाँची हो भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा नहुँदा नहुँदै पनि सुपा देउराली भनेर आउनुहुन्छ। अनि त्यसपछि यो कुन जिल्लामा पर्छ भनेर बल्ल जिल्ला सोध्नुहुन्छ। जिल्लाको नामभन्दा पहिला सुपा देउराली आउनु आफैमा चाहिँ सौभाग्य कुरा हो।
हो हो हो।
किनभने त्यो कति चर्चित छ भन्ने कुरा त अब यहाँले बुझिसक्नु भएको छ, यहाँले अनुभव पनि गरिरहनु भएको छ। तर त्यसको अझ समग्र विकासका निमित्त र सुपा देउरालीका विभिन्न खालका चाहिँ धार्मिक क्रियाकलापहरूलाई अझ व्यवस्थित र अझै चाहिँ के छ भने त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त हामीले चाहिँ त्यहाँ चाहिँ योग्य चाहिँ के छ भने नेतृत्व र चाहिँ योग्य पुजारीहरू र चाहिँ त्यसमा हुने हरेक खालका चाहिँ धार्मिक गतिविधिहरूको विषयमा अझ देश तथा विदेशमा चाहिँ बाट आउने चाहिँ धार्मिक पर्यटकहरूलाई पनि अझ व्यवस्थापन गर्ने र चाहिँ उहाँहरूलाई चाहिँ अझ पनि हामीले चर्चाको विषयमा छिमेकी राष्ट्र भारतबाट चाहिँ जुन आउनुहुन्छ भक्तजनहरू उहाँहरूलाई चाहिँ अझ थप त्यहाँनिर चाहिँ के छ भने अझ चर्चा र परिचर्चाको सन्दर्भको विषयमा चाहिँ जुन इन्डिया भारतबाट चाहिँ जुन आउनुहुन्छ उहाँहरूको विषयमा अझ थप प्रचार प्रसारका निमित्त अझ आवश्यकता छ। र चाहिँ मलाई केही दिन अगाडि चाहिँ एउटा म्यासेज पनि आएको छ, सुपादेउराली मन्दिरको विषयमा, धार्मिक ऐतिहासिकताको विषयमा चाहिँ तपाईँले चाहिँ भारतको मिडियामा चाहिँ इन्टरभ्यूको लागि चाहिँ आइदिनु पर्यो भन्ने खालको चाहिँ एउटा चाहिँ मलाई अफर आएको छ। मलाई समय अभावको कारणले म जान पाएको छैन। तसर्थ म पनि फेरि केही समय पछाडि त्यहाँ पक्कै पनि चाहिँ जाने मैले अठोट लिएको छु, उहाँसँग टाइम लिएको छु। तसर्थ अब त्यसमा चाहिँ अब हामी स्थानीय जनप्रतिनिधि हुँदै गर्दा हाम्रा धार्मिक स्थलहरूको विषयमा हामीले चाहिँ राष्ट्रिय स्तरमा नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि अब यहाँका महिमा, यहाँका गरिमा, यहाँको धार्मिक विषयको विषयमा हामीले चर्चा गर्न पाउँदा र चाहिँ यहाँको सुपादेउरालीको विषयमा हामीले अझ चाहिँ भारत जस्तो चाहिँ मुलुकमा चाहिँ गएर हामीले चाहिँ त्यहाँको चर्चित मिडियाहरूबाट चाहिँ हाम्रो सुपादेउरालीको विषयमा चाहिँ हामीले थप कुराकानी गर्न पाउँदाखेरि पक्कै पनि हामीलाई सौभाग्य प्राप्त नै भएको हो, सुपादेउरालीको आशिष लागेको हो भन्ने लाग्छ। तसर्थ हामीले सुपादेउरालीको विषयमा नकारात्मक कुराभन्दा पनि सुपादेउराली मन्दिरलाई अझ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अझ चिनाउनका निम्ति, चिनिएको छ तर पनि अझ त्यसलाई चिनाउनका निम्ति र अझ धार्मिक पर्यटनलाई चाहिँ बढाउनका निमित्त हामी चाहिँ अवरात्र खटिने कुरा, जिम्मेवार र जवाबदेहिता हुने कुरा र चाहिँ त्यहाँ स्थानीय भएको नाताले पनि हामीले चाहिँ त्यसको हिजो सुका पैसाबाट चाहिँ सुरु गरेको सुपादेउराली मन्दिर आज लाखौँ भेटी चढ्ने चाहिँ एउटा धार्मिक स्थलको रूपमा चाहिँ स्थापित हुन सफल भएको छ। त्यो कुरालाई चाहिँ हामीले अझ चाहिँ त्यसलाई व्यवस्थित गराउनका निम्ति र चाहिँ त्यसलाई अझै हामीले अगाडि बढाउनका निमित्त हामी चाहिँ के छ भने अवरात्र खट्टेको कुरा यहाँहरूलाई जानकारी नै छ। तसर्थ त्यहाँ आउने धार्मिक पर्यटकहरूलाई पर्ने समस्या, त्यहाँ आउने धार्मिक पर्यटकहरूलाई चाहिँ हुने खालका हरेक खालका चाहिँ असहज परिस्थिति भयो भनेदेखि हामी तपाईँले भने जस्तै राति 12 बजे भन्दैनौँ, राति 1 बजे भन्दैनौँ। हामीले चाहिँ जति बेला हामीलाई जानकारी प्राप्त हुन्छ त्यति बेला हामी जनताको सेवामा खटिने कुरालाई कुनै दुई मत छैन। तसर्थ सुपादेउराली मन्दिरमा चाहिँ आइसके पछाडि महत्त्वपूर्ण कुरा छ, जे वर माग्यो त्यो पुरा हुन्छ भन्ने एउटा जनविश्वास छ। त्यो कुरालाई चाहिँ फेरि के छ भन्दाखेरि हामीले आत्मसात लिँदै र चाहिँ के छ भने फेरि सुपादेउराली मन्दिरलाई मा चाहिँ भाकल गरेर चाहिँ फेरि ढाँटछल गर्नेका निम्ति के हुन्छ भन्ने कुराको दृष्टान्त त्यही नजिकै रहेको लाउरे टाँसिएको जुन खालको चाहिँ के छ भने हाम्रो किंवदन्ती अनुसारको चाहिँ जुन भनाइ छ त्यो भनाइलाई पनि चाहिँ के छ भन्दाखेरि ले पनि अझ हामीलाई सुपादेउराली मन्दिरलाई रोचक बनाएको छ। तसर्थ यो रोचक र चाहिँ के छ भने यो महत्त्वपूर्ण विषयवस्तुमा हामी अझ झन् जिम्मेवारी भएर अगाडि बढ्नुपर्ने र चाहिँ त्यसको अझै व्यवस्थापन गर्ने, धार्मिक त्यहाँको पूजाआजा, त्यसको व्यवस्थापन र त्यसपछि आउने भक्तजनहरूलाई चाहिँ पूजाआजामा हुने सहजताका निमित्त हामी चाहिँ समुदाय स्तरबाटै चाहिँ के छ भने छलफल गरी अगाडि बढिरहेका छौँ र चाहिँ भोलिका दिनमा पनि हामी त्यसै गरी नै अगाडि बढ्दछौँ।
जस्तो कि चुराजी, अब हाम्रो जुन चाहिँ मन्दिर सुपादेउराली मन्दिर आज यो स्थानमा पुग्नको लागि एउटा चर्चाको हिसाबले, एउटा व्यवस्थितको हिसाबले होइन, आज यो स्थानमा पुग्नको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ, हामी बुझ्छौँ। त्यहाँका नागरिकले भनेका छन्, बाहिर चाहिँ तपाईँलाई राम्ररी त्यहाँ बुझ्ने, त्यहाँ जाने पर्यटनहरूले भनिरहेका छन् कि खास वास्तविकता त्यही हो, तपाईँको चाहिँ त्यहाँ भूमिका ठुलो छ, तपाईँ अडिगताका साथ अगाडि लाग्नुहोला। हामी यसभन्दा अगाडि पनि त्यहाँ आएर त्यहाँको रिपोर्टिङ चाहिँ हामीले गरेका थियौँ, एक हप्ता नै बसेर त्यहाँको चाहिँ हामीले गतिविधिहरू देखाएका थियौँ। हामी फेरि पनि आउनेछौँ, 2-4 दिन, 8-10 महिना अथवा 2-4 दिन पछाडि हामी त्यहाँ आउने पनि छौँ। त्यहाँको अवस्था, पछिल्लो अवस्थाबारे जानकारी लिनको लागि आउनेछौँ। विशेष गरी हामी बुटोल रहे तापनि हामीले तपाईँको सम्भवतः हप्ताको एक दुई पटक हामीले यहाँबाट प्रचारिक हिसाबले आफ्नो तहबाट प्रचार प्रसार गरिरहेका छौँ। किनभने म मेरो टिम लागेको छ, स्काई अनलाइन लागेको छ, किनभने त्यो ठाउँ अझै प्रचार हुनुपर्छ, अझै चाहिँ आम नागरिकसम्म पुग्नुपर्छ भनेर हामी लागेका छौँ। तपाईँलाई सम्भवतः एउटा जानकारी पनि गरौँ, आज यहीँ आएको बेलामा पनि जानकारी गरौँ। सम्भवतः अब आउने 23 गते, यही महिनाको 23 गते मेरै पालिका गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाबाट चाहिँ पर्यटनको रूपमा त्यहाँ चाहिँ पूजाआजाको लागि एक गाडी बस नै चाहिँ टिम विशेष गरी मेरै सल्लाहमा भन्दा पनि उहाँको चाहिँ उहाँहरूको इच्छा भाकल होइन, अनि चाहिँ मेरो सहजीकरणमा चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ होइन। त्यो अवसर मिलेको खण्डमा, तपाईँको पनि समय मिलेको खण्डमा म त्यो उहाँहरूसँग पनि एउटा भेटघाट गराउने एउटा त्यो अवसरमा म लाग्नेछु होइन। त्यसले गर्दा हामीले गरेका छौँ, आफ्नो ठाउँबाट गर्नुपर्ने कुराहरूमा हामीले गरेका छौँ। हामी कार्यक्रम स्काई बसमा छौँ। यति बेला कार्यक्रम स्काई बसमा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष चुरा केसीज्यूसँग विशेष कुराकानी गरिसकेका छौँ। अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँले भनिसक्नुभयो, मुसिकोट गाउँपालिका नगरपालिका छिमेकी जिल्लाका नगरपालिकाका जनप्रतिनिधि साथीहरू र त्यहाँबाट सरोकार राख्ने र त्यहाँ भाकल गर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म पहिलो कुरा त हार्दिक स्वागत गर्न चाहन्छु। सुपादेउराली मन्दिरमा स्वागत गर्न पाउँदा हामी खुसी नै हुनेछौँ र त्यहाँ हामी आभारी हुनेछौँ र त्यसको सहजीकरणका निम्ति सुनिलजीलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यसै गरी सुपादेउराली मन्दिरमा आउने धार्मिक तथा पर्यटकीय ठाउँमा चाहिँ हाम्रो अवलोकन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई म चाहिँ के छ भने सुपादेउराली महत्त्वपूर्ण विषयवस्तु छ र चाहिँ त्यो सो एउटा चाहिँ एउटा ध्यानभूमि, तपोभूमि होइन, अनि धार्मिक स्थलले पनि चाहिँ भरिपूर्ण भएको चाहिँ एउटा पहाडको खोजमा रहेको सुपादेउराली मन्दिर र चाहिँ त्यसबाट चाहिँ विभिन्न खालका त्यहाँ आइसके पछाडि चाहिँ धार्मिक पर्यटन विषयवस्तुमा चाहिँ अगाडि बढ्नका निमित्त चाहिँ टेवा पुर्याइरहेको सुपादेउराली मन्दिरमा आउनु आफैमा चाहिँ सौभाग्य मान्नुहोला सम्पूर्ण चाहिँ श्रद्धालु भक्तजनहरू र चाहिँ आम जनता बिचमा चाहिँ म त्यो भन्न चाहन्छु। र तसर्थ चाहिँ यो विषयवस्तुमा समग्र मेरो वडाको गतिविधि, मेरो अर्घाखाँची जिल्लाको गतिविधि र चाहिँ देशकै 100वटा गन्तव्य अन्तर्गत पर्न सफल सुपादेउराली मन्दिरलाई चाहिँ को विषयवस्तुमा चर्चा र परिचर्चाको सन्दर्भको विषयमा चासोको साथ कुरा राख्नुभएको र चाहिँ मलाई चाहिँ विशेष टाइम प्रदान गरी र चाहिँ एउटा बुटोल आएको चाहिँ अवसर प्राप्त गरी जुन यहाँले चाहिँ यो चासोको साथ जुन अर्घाखाँचीको पर्यटकीय स्थल सुपादेउराली मन्दिर र त्यो सो क्षेत्रको जनप्रतिनिधिको हिसाबले पनि त्यहाँ हुने सबै खालका चाहिँ कार्यहरूको विषयमा चाहिँ जुन बुझ्ने चेष्टा राख्नुभयो त्यसको लागि सुनिलजीलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि सुपादेउराली मन्दिरले र चाहिँ सुपादेउरालीको चाहिँ देवीको शक्तिले यहाँहरू र चाहिँ यहाँको परिवार र चाहिँ सम्पूर्ण आम जनताको बिचमा चाहिँ सुस्वास्थ्य शान्ति को चाहिँ एउटा के अरे हामीले चाहिँ एउटा चाहना राख्दछौँ। सो सन्दर्भको विषयमा शान्ति र चाहिँ सुस्वास्थ्य र चाहिँ धार्मिक हिसाबले चाहिँ पर्यटकीय स्थल सुपादेउराली मन्दिर र सो क्षेत्रको चाहिँ के छ भन्दाखेरि चाहिँ जनप्रतिनिधिको हिसाबले पनि म आम मेरा चाहिँ भक्तजन महानुभावहरू र आम जनताहरूमा चाहिँ नआउनु, सुपादेउराली नआउनु भएका भक्तजनहरूलाई चाहिँ आउनको लागि अनुरोध गर्दछु। आइरहेकोलाई चाहिँ त्यसको विषयमा विशेष गरेर त्यहाँ भएका राम्रा कुराहरू र चाहिँ त्यहाँका हरेक कुराको विषयमा चर्चा र परिचर्चाको सन्दर्भको विषयमा यहाँहरूको साथ सहयोग सधैँभरि चाहिन्छ। त्यो साथ र सहयोग चाहिँ सधैँभरि चाहिँ चाहिने हुनाले हामीले चाहिँ त्यो खालको चाहिँ कुरा चाहिँ हामीले चाहिँ सधैँभरि चाहिँ आशा र चाहिँ भरोसा गरिरहेका हुन्छौँ। सो सन्दर्भमा सबैलाई चाहिँ म धन्यवाद दिन्छु।
जस्तो कि वडा अध्यक्ष अन्तिममा अब तपाईँ जुन किसिमको एउटा रफ्तारमा तपाईँ लागिरहनु भएको छ, यो मलाई थाहा छ तपाईँले राम्रो राम्रो कामहरू त्यहाँ गरिरहनु भएको छ, विभिन्न विषयवस्तुहरूमा कुरा उठाएर आम जनजीवनसँग जोडिएका विषयवस्तुहरूमा पनि कुरा उठाइरहनु भएको छ। यो यात्रामा यात्रा कठिन छ, मलाई थाहा छ, तपाईँको यात्रा राजनीतिक यात्रा कठिन छ, यो परिस्थितिमा कठिन छ, म बुझ्दछु। जनप्रतिनिधिलाई पनि एकदमै गाह्रो छ, कहिले पनि जस पाइएको पाइँदैन काम गरेर, त म बुझ्दछु होइन। त्यसले गर्दाखेरि यो कठिन यात्रामा तपाईँ हाम फालिरहनु भएको छ, हिँडिरहनु भएको छ। सामाजिक क्षेत्रमा जस नपाउँदा पनि तपाईँले त्यहाँ राम्रो आफूले काम गर्नुपर्छ भनेर इमान्दारिताका साथ, सबैभन्दा ठुलो कुरा वडा अध्यक्षज्यू, आजसम्म इमान्दारिताका साथ तपाईँ लाग्नु भएको छ, अठोटका साथ लाग्नु भएको छ। त्यसको मानेमा तपाईँ हामी सबै हाम्रो टिम, हाम्रो म व्यक्तिगत तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यो यात्रामा तपाईँलाई कहीँ पनि गाह्रो अप्ठ्यारो परिस्थिति नआओस्, कहिलेकाहीँ समस्याहरू आउन सक्छन्। तपाईँ एउटा राजनीतिमा हुनुहुन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, त्यसले गर्दा कहिलेकाहीँ बाधा अवरोधहरू आउँदै गर्दा पनि तपाईँलाई एउटा के आँट आओस् भने मसँग चाहिँ सिङ्गो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का मात्र नागरिक होइनन्, छिमेकी जिल्लाहरूका चाहिँ नागरिक पनि मेरो पक्षमा छन्। सिङ्गो देशका चाहिँ धार्मिक एवं पर्यटकीय अनि युवालाई अगाडि बढाउनुपर्छ, युवालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, युवालाई चाहिँ नेतृत्व तहमा पुर्याउनुपर्छ भन्ने आम युवा आम नागरिकहरू पनि मेरो पक्षमा छन्, स्पेसल तपाईँको पक्षमा छन् भन्ने त्यो आँटका साथ अगाडि बढ्नुहोला। महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।